ओहो रिस्ता मिस, नमस्कार।
नमस्ते।
के गर्दै हुनुहुन्छ?
ए, म त पानीपुरी बनाउँदैछु। लागेको छ नि हौ। अब किनभनेदेखि उहाँले बोलेको भन्दा बढी गर्दै जानुभएको छ होइन। देश विदेश सबैले मनमुटुमा पैसाउनु भएको छ। म चाहिँ एकदम खुसी छु। अब यसपालि चाहिँ चुनावमा त उहाँै जित्नुहुन्छ। मैले ऊ विदेशमा भएको हाम्रो आफन्तहरूलाई पनि भनिसकेँ, यो अब फागुन 21 गते ऊ छ, अब आउनु पर्यो, भोट दिन आउनु पर्यो भनेपछि दुई तिनजना त आइसकेको छ, अब आउनु बाँकी छ उनीहरू। यस्तो हो नि त, अब बर्खामा भनौँ न हावाहुरी आएर यो सबै उडाइ लान्छ, सबै गर्छ, बिजोक हुन्छ, भिजिन्छ। त्यो बेला त बिक्री नहुँदा पनि मैले सधैँको कस्टमरको लागि भए पनि आएर बस्छु, भिज्दै भए पनि बिक्री नभए पनि। अब जाडो महिना चाहिँ किन भन्दा यो जाडो महिना चिया र चियाहरू बेच्नु पाउँछु कि भन्ने एउटा हिसाबले चाहिँ यो बर्खामा पनि मैले यस्तो बिजोक थामेर बसेको हो नि त।
ओहो नमस्कार हजुर।
नमस्ते।
ठ्याक्कै यो हरियाली जङ्गलको छेउमा तपाईँको चटपटे दोकान रहेछ होइन?
हजुर।
अब यसो गफ गरौँ है हजुर।
ए हुन्छ।
आहो नमस्कार हजुर।
हजुर नमस्ते।
यो यसो हेर्दा त चटपटे दोकान जस्तो देखिन्छ। हजुरको शुभ नाम चाहिँ हजुर?
हजुर चटपट। मेरो चाहिँ रिस्ता लिम्बू।
यहाँ चाहिँ के को दोकान हो यो?
यो चटपटे पानीपुरी अनि त्यस्तै आलुनिम्कीहरू बनाउँछु।
यो ठ्याक्कै तपाईँको हरियालीकै अगाडि।
हजुर गेटकै अगाडि।
कति भयो यहाँ चाहिँ चटपटे दोकान खोल्नुभएको?
अहिले 3 पुरा पुगेर 4 लाग्यो।
4 वर्ष।
हजुर।
ओहो, तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो देविका राई हो।
देविका राई। यहीँ 19 बस्नुहुन्छ, 19 नम्बर वार्ड है।
विषय चाहिँ हजुर। हजुर।
त्यसै गरिकन तपाईँले कति बजीदेखि कति बजीसम्म चाहिँ चटपटे व्यवसाय गर्नुहुन्छ यहाँ?
म त्यही हो, अब 11 बजीदेखि 5 बजीसम्म, रात परिहाल्छ, 5 बजीसम्म गर्छु।
11 बजीदेखि 5 बजीसम्म।
हजुर।
कति कहिले कलेक्सन गर्नुहुन्छ तपाईँले?
कहिले कहिले त 700 हुन्छ, कहिले 500, कहिले 200, कहिले 1000, कहिले त्यो उयो नै हुँदैन कि।
ल अब कन्भर्स गर्दाखेरि कन्भर्ट गर्दा 500ले पनि 15,000 हुन्छ।
500। अब के को बस्दैन नि कहिले त, कहाँ अनि यत्रो परेर खानुपर्छ, सबै काम गर्ने छैन, सबै आफू बसी खाने मान्छे म मात्रै हो, कमाउने नै हो, कोही छैन कमाइदिने, अनि आफै त हो नि।
मान्छे खाए पिएर पनि 15,000 जति बस्छ। घरमा चाहिँ को को हुनुहुन्छ हजुर?
घरमा छोरा छ, छोरी छ, तर के गर्नु उनीहरू काम गरेको छैन, म आफै त हो नि काम गर्ने, सबै आफै गर्नु।
आफै सबै गर्नु पऱ्यो है। तपाईँको यहाँको बेस्ट आइटम चाहिँ के हो? तपाईँ यहाँ के के बेच्नुहुन्छ?
यहाँ चटपटे, आलुनिम्की, पानीपुरी छ, अनि त्यसपछि सबै 50 रुपियाँ हो।
चटपटे चाहिँ कसरी छ? जे खाँदा पनि
आलुनिम्की, चटपटे, पानीपुरी सबै 50 रुपियाँ।
50 रुपियाँ एउटै रेट। ल
50मा तर सबैलाई चित्त बुझ्छ क्या मेरो चटपटे चाहिँ, किनकि अब धेरै दिन्छ भन्छ होइन, र आउँछ खान्छ, खुसी मान्छ सबैजना।
ग्राहकहरू चाहिँ विशेष गरी यहाँ धरानकै हुन्छ कि बाहिरको ग्राहक पनि आउँछन्?
होइन नि, धरानको त त्यति हुन्छ तर हुँदैन होइन, हुन्छ तर बेसी बाहिरको पनि आउँछ।
बाहिरको पनि आउँछन् है।
बाहिरको पनि आउँछ।
यहाँ व्यवसाय चटपटे व्यवसाय गर्दै गर्दाखेरि त्यस्तो साह्रो गाह्रो सजिलो अप्ठ्यारो के छन्?
छ नि हौ अप्ठ्यारो त धेरै अप्ठ्यारो छ। कतिले फ्याँकिदिन्छ दोकान भन्छ, कतिले नराख भन्छ, कतिले के भन्छ होइन।
कसले भन्छन् त्यस्तो चाहिँ?
त्यहीँ के अरे अस्ति म उताबाट आउनेहरूले यो घर यहीँ रहेछ होइन, साउदीबाट आएर यो मेरो बाजेको चौतारा हो, यसो गर्नु पाइँदैन, फ्याँकिदिन्छु के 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 भनेर मुख छाड्ने। यहाँ बाँसको चौतारा मैले मान्छे लगाएर बनाएको थिएँ, त्यो पनि उखालेर फ्याँक भन्यो, त्यो पनि फ्याँकिदिएँ। अब हिजो अस्ति यहाँ आलु चप र चिया बनाउँदै थिएँ, त्यो पनि यहाँ दोकान नयाँ खोल्नेले ए भित्र कम्प्लेन गरेर चिया र चप पनि बन्द गरिदियो, त्यो बेच्नु दिएन।
अनि यहाँ चाहिँ भाडा तिर्नुहुन्छ कि तिर्नुहुन्न नि?
भाडा तिर्नु परेको छैन पर्नु त, मैले त भाडा लिनु अब होइन, बर्खामा भनेको पुरा हावाहुरी आउँछ, सबै उडाइ लान्छ, त्यतिखेर त 1 रुपियाँको पनि बेच्नु पाइँदैन। अब घरमा खानु पर्यो, घरबार तिर्नु पर्यो, सबै गर्नु पर्यो, तर पनि यसरी गर्छ मान्छेले, धेरै उ गरिरहेछ। बर्खा अब 6 महिना हुन्छ होइन, 6-7 महिना हुन्छ, हिउँदो 4-5 महिना हुन्छ। अब त्यो बेला आलुचप चिया पनि बेच्नु दिँदैन, बर्खामा यत्रो हावाहुरी आउँदा पनि म रुँगेर बसेको हुन्छु, बस कस्टमर आओस् नआओस्, तर पनि यसरी खेदो गर्छ कि मान्छेले। अब आलुचप र चिया बन्द गरिदियो।
अनि यहाँको टिएल अध्यक्ष होला, वडा अध्यक्ष होला 19को, उहाँहरूसँग कुराकानी भएको छ कि छैन? मलाई बस्नु दिनु, बरु म महिनावारी फी यति तिर्छु,
त्यो त होइन, मैले दिन्छु बरु होइन, मैले पैसा उठाउनु कति उठाउनुहुन्छ दिन्छु।
मलाई भन्दा कुरा गर्नुभएको छ अध्यक्षज्यूसँग?
अनि यहाँ भित्रको हरियालीको अध्यक्षसँग त कुरा गरेको होइन, अनि भित्र हामी सल्लाह गरेर अनि खबर गर्छौँ, अहिले चाहिँ बन्द गरिदिनु चपहरू चियाहरू भन्यो, गरिदिएँ मैले।
के भन्नुहुन्छ अध्यक्षज्यूले?
भयो 15-20 दिन भयो होला त्यो बन्द गरेर।
जस तपाईँले चलाइराख्नु भएको छ, उहाँले केही त भन्नुभएको छैन अध्यक्षज्यूहरूले?
अब के गर्नु छैन त्यसो।
यहाँ हाम्रो 19को वडा अध्यक्षज्यूलाई सोध्नु भएन, पूर्ण लिम्बूज्यूलाई?
भेट्दा त भेट्दिनँ मैले, अब खोज्दै जानु मेरो टाइम हुँदैन, अब बिमारी हुन्छु, कहिले हस्पिटल लाइन बस्नुपर्छ, आउनुपर्छ, ऋण काट्दै गऱ्यो। अब यताबाट चप र चियाहरू बेचेर अलिअलि हिउँदोमा चाहिँ गर्नु पाउँछु कि भनेको, त्यो पनि छ।
अब तपाईँले यहाँ हरियाली जङ्गलको छेउमा चटपटे दोकान खोलिराख्नु भएको छ होइन, यहाँभन्दा बरु सटर लिएर खोलौँ जस्तो लाग्दैन घरिघरि यस्तो किचकिच तनाव टेन्सन देख्दाखेरि?
सटर लिएर खोल्नु नि भरे सटर लिएर खोल्नु भन्दा पनि भरे सटरमा पनि भरे बिक्री भइँदैन नि, उता भाडा तिर्नु कि यता भाडा तिर्नु कि हुन्छ होइन। यहाँ चाहिँ मैले 4 वर्ष समथिङ 4 वर्ष भयो मैले कस्टमर बनाएको, सबै यहीँ आउँछ, त्यो भएर पनि हो एउटा कुरा। अनि अब सटर खोलेर पनि भरे बिक्री भइँदैन भने यता तिर्नु उता तिर्नु के के कसो हुन्छ, त्यो भएर पनि तनाव छ नि त।
तनाव नै छ,
अब गर्ने कमाउने एक्लै छु, त्यही भएर गाह्रो छ।
एक्लै कमाइराख्नु भएको छ।
आफै हो। अनि परिवारमा त अब छौँ नि 5जना छौँ, 5जनामा अब
परिवारमा कतिजना हुन्छ लगभग? 5जना है। यही चटपटे व्यवसायबाटै धानिराख्नु भएको छ।
त्यही हो, त्यसो गर्छु। अब छोरा छ, उसले अलिअलि हेल्प गर्छ, छोराले अलिअलि यताउति गरेर।
त्यसै गरिकन अब धरानको नगर प्रमुख मेयर हर्क साम्पाङ त चिन्नुहुन्छ होइन, अनि कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको चाहिँ काम तपाईँलाई?
अब यहाँ हाम्रो उता अब हर्क साम्पाङको काम त भनेको धेरै राम्रो छ नि। अब उहाँले भनेको बोलेको भन्दा पनि बढी गर्दै हुनुहुन्छ काम होइन। अब उहाँले त पानीको विषय मात्रै उठ्नु भएको थियो नि त, अहिले पानी मात्रै होइन, उहाँले त अहिले पानी त होइन सबै कुरो गर्नुभएको छ। अहिले कता बाटोघाटो भत्क्यो, पुल भत्क्यो, के भत्क्यो सबैतिर। के अरे मेयर त मेयरको स्थानमा बस्नुपर्ने तर होइन, उहाँ त जनता सँगसँगै काम गर्ने, जनताले जस्तो खाए त्यस्तो भुइँमा बसेर हाफ प्यान्ट कट्टु लाएर उसको हाइफाई छैन, उसलाई कति मजाले गर्नुभएको छ। त्यस्तो मेयर त संसारमा मैले सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। अब उहाँ नै हो मन्त्री पनि जस्तो लाग्छ मलाई त क्या। मेयर हर्क साम्पाङज्यूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, उहाँ त अब यहाँको के अरे मेयर मात्रै नभएर अब आउने उसमा त मन्त्री नै हामी भन्छौँ, किनभने हामी त उहाँ त हाम्रो मुटुमा पसिसकेको, देश विदेश सबैतिर पस्नुभएको। अब मेरो व्यवसाय यस्तो छ, एक्लो मान्छे होइन, यसरी गरी खानुपर्छ, एउटा केही व्यवसाय यसो यताउति गरिदिनु भए यता गरिदिनु भए हुन्थ्यो जस्तो लाग्छ। अब एक्लै छु कमाउने होइन, त्यही भएर त्यति चाहिँ भन्न चाहन्छु।
अब मेयर हर्क साम्पाङज्यूले पनि पार्टी खोलिसक्नु भएको छ, सम संस्कृति पार्टी सुन्नुभएको छ, चुनाव चिन्ह माटो, कस्तो लागिरहेछ त मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो?
सुनिसकेको पनि सुन्यौँ, अबै एकदम खुसी लागेको छ नि हौ। अब किनभनेदेखि उहाँले बोलेको भन्दा बढी गर्दै जानुभएको छ होइन, देश विदेश सबैले मनमुटुमा पसिसक्नु भएको छ। म चाहिँ एकदम खुसी छु। अब यसपालि चुनावमा त उहाँै जित्नुहुन्छ। मैले विदेशमा भएको हाम्रो आफन्तहरूलाई पनि भनिसकेँ, यो अब फागुन 21 गते ऊ छ, अब आउनु पऱ्यो, भोट दिन आउनु पऱ्यो भनेपछि 2-3 जना त आइसकेको छ, अब आउनु बाँकी छ उनीहरू।
तपाईँले फोन गर्दै पनि विदेशतिर देश विदेशमा जानकारी दिनुभएको छ भन्ने सुनेको थियो, के भन्नुभयो विदेशतिर फोन गर्दै तपाईँले?
हजुर भनिदिएको छु मैले, अब सबैजना साथीभाइहरूलाई भनिसकेको छु होइन, ल अब फागुन 21 गते चाहिँ भोट हुँदैछ होइन, चुनाव हुँदैछ, ल मेयर हर्कज्यूलाई चाहिँ हामीले जसरी पनि दिनु पऱ्यो, आउनु पऱ्यो भन्दाखेरि उनीहरूले आफै भन्यो कि हामी आफै आउनेवाला छौँ, आउँछौँ हामी, तपाईँले पनि भनिदिनु भयो आउँछौँ हामी भनेर भन्नुभएको छ। 2-3 जना चाहिँ कतारमा भएको चाहिँ आइसकेको छ, काठमाडौँमै छ, अब अरू पनि आउनु बाँकी नै छ, आउँदैछ,
उहाँहरू अब यो फागुन 21 गतेको निर्वाचनमा मेयर हर्क साम्पाङज्यूको संसदीय पार्टीलाई भोट दिनको लागि आउँदैछ, कतारबाट आइसक्नुभयो।
पक्का आइपुग्ने। हो भोट दिनको लागि नै आउँदैछ। हजुर म यहाँ आइपुगेपछि म एउटा भिडियो गरेर पनि पठाउँछु, लगाउँछु, आउँदै हुनुहुन्छ उहाँहरू सबै मेरो आफन्त गाउँ छिमेकीहरू उहाँहरू पनि।
तपाईँको चाहिँ को पर्ने उहाँहरू चाहिँ?
अनि उहाँको काम देखेर धेरै खुसी हुनुहुन्छ नि त, किनभने भोट चाहिँ हामी दिन आउँछौँ पनि भनिरहेको थियो। अनि मैले विश्वास गरिनँ, अनि होइन आउनुपर्छ तिमीहरू आउँछ आउँदैन भन्दाखेरि आउने होला हामी आइसक्यौँ भनेर 2-4 जना चाहिँ आइसकेको छ। अब अरू आउनु बाँकी छ, उनीहरूको पनि दुःख त्यस्तै छ नि त, घर परिवार यताउति बिमारी इमारी यस्तो छ, त्यही भएर पनि
अनि पुरानो पार्टीहरू पनि थुप्रै छ त, एमाले, काङ्ग्रेस होइन, नेपाल कम्युनिस्ट पार्टी, अनि मेयर हर्क साम्पाङलाई नै किन भोट त?
ए त्यो त लो म त मन पर्दैन। ए मेयर हर्क साम्पाङ त भनेको नि उहाँले त भनेको जस्तै काम गर्नुभएको छ नि त, त्यो भएर पो उहाँलाई मलाई मन पराएको हो नि त हामीले। अब बोलेर मात्रै चुनाव आइन्जेलसम्म चाहिँ म यो काम गर्छु त्यो काम गर्छु भन्ने, चुनाव सकेपछि त्यो काम कुनै कुरो वास्ता नगर्ने, अनि त्यो भएपछि त अनि जुन अहिले हर्क साम्पाङज्यूले त भनेको जस्तो गरिरहनु भएको छ नि त, त्योभन्दा बढी गर्नुभएको छ, त्यो भएर हामीले त उहाँलाई मन पराउने हो नि त। अब त्यस्तो त्यो बोलेर मात्रै गर्ने नेतालाई चुन्नुभन्दा त उहाँ त बोल्नु पनि हुनुहुन्छ, काम पनि गर्नुहुन्छ, त्यही भएर हामी सबैले मन पराएको हर्क साम्पाङज्यू नै हो। यसपालिको प्रधानमन्त्री पनि उहाँै हुनुहुन्छ, सब उहाँै हुनुहुन्छ।
अनि अब यो चटपटेको कुरा गरौँ होइन, अब चटपटे व्यवसाय गरिराख्नु भएको छ होइन, अब यहाँबाट चाहिँ के भन्छ, निस्केर जानु भन्छ कि तपाईँलाई?
हजुर होइन त्यस्तो निस्केर जा त होइन, त्यही चिया र चप चाहिँ बन्द गरिदिनु भन्नुभयो।
किन विशेष गरी चिया र चप चाहिँ?
अब खै अब दोकान उता चलेन कि कसो के भन्ने कुराहरू भइरहेको थियो, हामी यहाँ भित्र पैसा तिर्छौँ, यहाँ चाहिँ यसरी बेच्दैछ भन्ने कुरा आयो।
ए भित्र पनि व्यवसाय छ होला नि त होइन?
भित्र यही हो, भर्खर नयाँ क्यान्टिन खोलेको छ, त्यसो मैले पनि टेन्डर लगाएको थिएँ तर मैले जितेन, म चाहिँ गैर सदस्य परेर।
ए
अनि त्यही हो, अब
भन्छ आलु चप र चिया चाहिँ नबेच्नु, अरू बेच्नु, चटपटेहरू बेच्नु, पानीपुरी बेच्नु भनेको छ।
नबेच्नु त्यही हो भनेको छ। अब यस्तो हो नि त, अब बर्खामा भनौँ न हावाहुरी आएर यो सबै उडाएर लान्छ, सबै गर्छ, बिजोक हुन्छ, भिजिन्छ। त्यो बेला त बिक्री नहुँदा पनि मैले सधैँको कस्टमरको लागि भए पनि आएर बस्छु, भिज्दै भए पनि बिक्री नभए पनि। अब जाडो महिना चाहिँ किन भन्दा जाडो महिना चिया र चिया चियाहरू बेच्नु पाउँछु कि भन्ने एउटा हिसाबले चाहिँ यो बर्खामा पनि मैले यस्तो बिजोग थामेर बसेको हो नि त। यो पनि भएन, अब के गर्नु।
धरानका उपमेयर पनि हुनुहुन्छ आइन्द्र विक्रम बेगाज्यू होइन, अब उपमेयर हुनुहुन्छ। अब केही दिन पछाडि अब मेयर हर्क साम्पाङज्यूले राजीनामा दिँदै हुनुहुन्छ मेयर पदबाट, त्यसपछि उहाँहरू नै मेयर बन्दै हुनुहुन्छ। अनि कस्तो लागिरहेछ उपमेयर आइन्द्र विक्रम बेगाज्यूको कामहरू धरानमा?
आइन्द्र विक्रम बेगाज्यू पनि अब धेरै राम्रै मान्छे हो होइन, हामीले चिनिरहेको देखिरहेको मान्छे हो, राम्रै हुनुहुन्छ उहाँ पनि, नराम्रो मान्छे होइन, गरिराख्नु भएको छ। उहाँ पनि धेरै मनपर्छ, राम्रै मान्छे हो।
जस धरानमा विकासको लागि चाहिँ खटिराख्नु भएको छ।
विकास खटिराख्नु भएको छ उहाँ पनि खटिराख्नु भएको छ, राम्रै छ।
अब यहाँ अर्को कुरा सोधौँ, जस्तै यहाँ वरिपरि देख्दाखेरि हरियाली छौँ होइन, हरियाली देखिन्छ हामीले। अब हरियालीभित्र पनि दोकानहरू छ होइन, दोकान रहेको छ तपाईँको नि अगाडि दोकान। अनि सेम सेम उत्पादन भयो भने त अलिकति अप्ठ्यारो पर्छ होला नि त।
सेम सेम होइन, यस्तो हो नि त, अब आफै सोच्नु न, भान्चोकमा हेर्नु त त्यो ठेला घन्टाघरमा आफ्नो आफ्नो कस्टमर हुँदैन, त्यो ठेला त पुरै गाँसिएको छ त, त्यहाँ भिड पनि भिड छ त लो, आफ्नो आफ्नो कस्टमर हो नि।
एउटै एउटै वल्लो पनि मोमो पल्लो पनि मोमो
सबै चाउमिन मोमो सोमो सबै त्यही खान्छ, कस्टमरको इच्छा हो त्यो चाहिँ।
भने चाहिँ कस्टमरलाई जहाँ मनपर्छ त्यहीँ जान्छ है। अब भनेपछि यहाँ तपाईँको एउटा सिस्टममा चाहिँ जानुपर्ने जस्तो पो देखिन्छ कि कसो होइन रिस्ता सिस्टममा जानुपर्ने जस्तो देखिन्छ।
हजुर त्यही हो, म त्यही भन्छु। हजुर
सिस्टममा जानुको लागि चाहिँ अब यहाँबाट महिनावारी केही दिनुपर्ने हो कि होइन, तपाईँले भाडा भन्छ नि त्यस्तो दिनुपर्ने कि अथवा के गर्नुपर्ने कि त्यस्तै लागिरहेछ तपाईँलाई पनि।
हजुर अब हजुर त्यस्तै हो। अब के भन्नु र, मैले त केही भन्दिनँ अब चाहिँ, अब के भन्नु, मैले 3-4 वर्ष हुन आँट्यो मैले गरेको, त्यतिखेर यहाँ क्यान्टिन थिएन, बन्दै थियो, मैले सुरुमा खोल्दा।
घरिघरि यो व्यवसाय गर्दा गर्दा होइन दिक्क लागेर विदेशतिर जाउँ, विदेशतिर काम गर्नु जाउँ भनेर त्यस्तो दिमाग पनि आउँछ,
हजुर त्यो त अहिले पनि आइरहेछ, अहिले पनि म त जाने नि भन्छ, अब यो छोडिदिने भनेको मैले, आइरहेछ नि, अब जाने पो भन्दैछु, छोडिदिन्छु भने।
दिमागमा आइरहेछ।
अब सबैको आँखाको तगारो के बस्ने, किन उनीहरूले के उयो गरिहाल्नु, उनीहरूलाई बरु गरी खानु छोडिदिएर बरु जान्छु भनेर
फेरि विदेश नगइकन अब यहीँ सटर खोलेर केही व्यवसाय गरौँ जस्तो पनि लाग्दैन फेरि।
त्यसो पनि एकचोटि विदेशै जाउँ कि जस्तो पो लागिरहेछ, किनभने यहाँ त जति गरे पनि बचत हुँदैन, विदेश गएपछि त 10,000 कमाए पनि।
अनि रिस्ता मिस तपाईँ कुनै जमानाको चाहिँ राम्रो गायिका हुनुहुन्छ होइन, राम्रो गीत गाउने भनेर पनि दर्शकबिनालाई थाहा छ। धेरै वर्ष तपाईँ हराउनु भयो मिडिया सेक्टरबाट होइन, र दर्शकबिन हामीले देखेका छौँ, सबैले बुझेका छन् होइन। एउटा मिठो गीत गाइदिनु पऱ्यो। यतिखेर लगभग लगभग 14-15वटा राष्ट्रबाट हेरिराख्नु भएको छ तपाईँलाई।
अब कहाँ म त पहिला पहिला पो गीत गाइन्थेँ त, अहिले त गीत गाउनु पनि छोडेर घाँटी पनि बसिसकेको छ, अब त गीतहरू सबै बिर्सिसकेँ मैले त।
ल दुई लाइन चाहिँ गाइदिनु पऱ्यो। यतिखेर 14-15वटा देशबाट हेरिरहेको छ है तपाईँलाई। ल कुन गीत गाइदिनुहुन्छ सम्पूर्ण दर्शकबिनाको लागि?
अब खै म त के भन्नु र, गीत गाउनु, गीत सङ्गीतकारहरू कलाकारहरू सबै मर्दै जान्छ र कस्तो कस्तो लाग्छ है। भन्न सक्छु सक्दिन तिमीलाई छोड्न, म मित रोक्न सक्छु सक्दिन अरू रोज्न, छोडी गयो मलाई किन जिन्दगानी, फर्कियो मनले फर्कियो पाक्यो म भन्न सक्छु। अब सम्पूर्ण दर्शकवृन्दलाई त के भन्नु र, अब मैले चाहिँ अब मेरो तर्फबाट सबैलाई राम्रै होस् भन्न चाहन्छु। अब आफ्नो त यस्तै छ जिन्दगी,
भनेपछि सबैको जस भन्न चाहनुहुन्छ है।
सबैको भलो, म त सबैको भलो चाहने मान्छे, तर अब मलाई चाहिँ खोइ के हो कसैले भलो चाहँदैन, तर म चाहिँ भन्छु सबैलाई भलो चाहन्छु, सबैको राम्रै होस्।
जीवन के जस्तो लाग्छ तपाईँको जीवनमा?
जीवन त मेरो त के हो र हौ, पहिल्यैदेखि यस्तै छ जीवन, के हो के हो मलाई पत्तै लगाउन सक्दिनँ।
आँसु र हाँसुको सङ्गम हो भन्छ, जिन्दगी सङ्घर्ष हो पनि भन्छ।
हाँसुभन्दा सङ्घर्ष त सङ्घर्षै हो, तर हाँसुभन्दा पनि आँसु बढी हुन्छ क्या मेरो चाहिँ जिन्दगी जीवनमा कथाहरू।
भनेपछि अब फागुन 21 गतेको निर्वाचनमा सबै जो नेताले जिते पनि राम्रो काम गरोस्, देशको विकास गरोस् भन्ने चाहना छ तपाईँको।
हजुर राम्रो काम गरोस्, त्यही हो चाहना चाहिँ त्यही हो नि। अब किनभने जितिसकेपछि विकास त हुनु पऱ्यो नि त, किनकि विकासै होस् भनेर नै हामी जनताले पनि लागि परी भोट दिन्छौँ नि त, त्यही भएर चाहिँ विकासै गर्नु पऱ्यो होइन।
र अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ? यहाँ हरियाली ठिक्क पिपल बोर्ड मुनि छ तपाईँको व्यवसाय, के भन्न चाहनुहुन्छ दर्शकबिनालाई, कस्टमरहरूलाई, ग्राहकवर्गहरूलाई?
कस्टमरहरूलाई त अब के भन्नु, सबैजना आउनु भएको छ, खानु भएको छ, खुसी मान्नुहुन्छ, मिठो मान्नुहुन्छ, त्यही भएर उहाँहरूलाई त झन् धेरै सम्झिरहन्छु नि म त, धेरै एकदम धन्यवाद पनि दिन चाहन्छु।
एकचोटि यहाँ आएर चटपटे होइन के के छ
हजुर चटपटे, आलु निम्की, पानीपुरी यस्तैहरू हुन्छ मेरो चाहिँ।
आएर खाइदिनुहोस् होइन।
अब खानुहुन्छ पनि खाइदियोस् पनि भन्छु र खाइरहनु पनि भएको छ। अब बाइचान्स यहाँदेखि म सरेर म कहीँ गइहालेँ भने पनि एउटा लोकेसन दिन्छु होइन, अनि उहाँ आउनुहुन्छ खानुहुन्छ, त्यसो त भइहाल्छ।
हवस् त, धन्यवाद।
हुन्छ
ल ग्राहकवर्ग पनि आइसक्नु भएको छ। के किन आउनुभयो दिदी? पानीपुरी है।
ल, पानीपुरी हो हजुर?
हजुर।
ल, पानीपुरी हेर्नुहोस्, पानीपुरी है। ल।
पिरो खानुहुन्छ हुन्न?
ओहो, रिस्ता मिस, के छ हौ हालखबर? सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के बनाउँदै हुनुहुन्छ हजुर?
पानीपुरी बनाउँदै गरेको।
पानीपुरी हजुर। पानीपुरी चाहिँ कसरी छ हजुर तपाईँकोमा?
पानीपुरी खुसी छ, जति खाए पनि हुन्छ, 20, 20, 10, 50 बनाइदिँदैछु। अब यसरी आलु लगाएँ, खोर्सानी।
ओहो, रिस्ता मिस, नमस्कार।
नमस्ते।
के गर्दै हुनुहुन्छ?
म त पानीपुरी बनाउँदैछु।